दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। नेताजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
माघीको शुभकामना छ तपाईँलाई।
अब मेरो पनि शुभकामना तपाईँ लगायत सम्पूर्ण यो परिवार र सम्पूर्ण नेपाली जनता।
अब आज यही अवसरमा राष्ट्रपतिले विशेष चियापानको कार्यक्रम घोषणा गर्नुभएको थियो, तपाईँहरूको उपस्थिति त देखिएन, किन यस्तो व्यवस्था गरिदिनु भएको हो कि राष्ट्रपतिले?
अब राष्ट्रपतिज्यूले अब के उद्देश्य राखेर गरे हो? चाडपर्वलाई विशेष ध्यान दिएको हो भने अब राष्ट्रपतिज्यूले खास गरी माघे सङ्क्रान्ति, अब माघी पनि हो, धन्यवाद छ। खास गरी अब तपाईँको चाहिँ नेपालको खास गरी थारू समुदाय र मगर समुदायले विशेष रूपमा मान्छन् र माघे सङ्क्रान्तिको रूपमा त सम्पूर्ण नेपालीले मनाउँछन्। यस पछाडि अब ल्होसार आउँछ, त्यहाँ त्यो पर्वमा चियापान डाक्नुहुन्छ कि डाक्नुहुन्न हेर्नु छ। ल्होसार पनि अब सोनाम ल्होसार छ, ग्याल्पो ल्होसार छ, ह्याल्मो ल्होसार छ, ल्होसारहरू छन्। अब चाडहरू अरू हिन्दू चाडहरू पनि छन्। आमाको मुख खुवाउने औँसी छ, बुवाको मुख खुवाउने औँसी छ। त्यसै गरी तपाईँका चाहिँ कृष्ण जन्माष्टमी होलान्, दसैँ छ, तिहार छ। नेपालमा त धेरै सांस्कृतिक पर्वहरू छन्।
छन्।
अस्ति भर्खर अब उधौली पर्व चाहिँ अब गयो, खास गरी पूर्वका चाहिँ राईहरूको चाहिँ होइन।
गयो।
त्यसैले ती सबै चाडहरूमा चियापान गर्ने हो कि राष्ट्रपतिज्यूले? एक वर्ष हेरौँ न, उहाँले त्यसरी आयोजना गर्नु हो भने त्यसपछि सोचौँला, हामी सबै जान्छौँ पनि। तर अब राजनीतिक उद्देश्य राखेर गरेको हो भने त राजनीतिक उद्देश्य राखेर त गर्नै मिल्दैन।
राष्ट्रपति अलिक सक्रिय चाहिँ हुनुभएको हो कि अहिले?
जस्तै राष्ट्रपतिज्यूले राजनीतिक उद्देश्य राखेर गर्न मिल्दैन, होइन। अब सांस्कृतिक उद्देश्यले हो भने अब सबै पर्वहरूमा कुन कुनमा गर्नुहुन्छ त्यो हेर्न बाँकी छ।
तपाईँको बुझाइ चाहिँ के हो, यो राजनीतिक उद्देश्य प्रेरित भयो अलिक?
अब दुइटै थरीको आएको छ। अब राजनीतिक उद्देश्यको प्रेरित भएर गरेका कारणले हामी गएका होइनौँ भन्यो भने अनि उहाँहरूले भन्ने होला होइन सांस्कृतिक उद्देश्य राखेर भन्नु, सांस्कृतिक उद्देश्य राखेर गरे हो भने त त्यसो भए कुन कुन सांस्कृतिक पर्वमा डाक्नुहुन्छ त्यो हेर्न बाँकी छ। त्यसले यो कुराको क्लियरिफिकेसन नभइकन हामी यस्ता कतिपय चिजमा डाक्यो भन्दा साथ हत्तनपत्त अब एकदम दौरा सुरुवाल लगाएर कुदिहाल्यो भन्ने चाहिँ हामी गर्दैनौँ।
अनि यो मैले प्रश्न किन गरेँ भने नेताज्यू, जस्तो केही दिन अगाडि बोलाउनु भयो शीर्ष नेताहरूलाई, उहाँले छलफल गर्नुभयो, ल है अब गणतन्त्र अलिक खतरामा पर्न थाल्यो, तपाईँहरूकै कारणले हो भनेर भन्नुभयो अरे भन्ने खबर आइरहेका छन्। अथवा भनौँ अब गणतन्त्रको प्रतीकप्रति फेरि व्यवस्था गर्दा चाहिँ त्यो उहाँले दिएको त्यो नैतिकताको शिक्षा त्यही 4-5 दिनमै अथवा एक हप्तै नभइकन एमाले चाहिँ बिर्स्यो कि क्या हो भनेर नि।
अब गणतन्त्र माथि खतरा जसरी उहाँहरूले अब कसै कसैले देखाए होला, तर हामी चाहिँ अहिले भर्खरै नेपालको चाहिँ सन्दर्भमा, राजनीतिक सन्दर्भमा गणतन्त्र भने त खास गरी कर्ममा विश्वास गर्ने तन्त्र हो र जनताकै शासन व्यवस्था हो। पात्रहरू आउलान् जालान्, जनताले चुन्ने हो फेरि पनि पात्रहरूलाई। अब कुनै पात्रलाई आफैले चुनिदिएको पात्रले खतरा गर्यो भने पनि किन चुनिदिएको, त्यसो भए नचुनिदिएको। हामीले 5-5 वर्षमा अवसर पनि दिएका छौँ। त्यसो भएको कारणले जनताले जनताकै अब प्रतिनिधिहरू, जनताकै छोराछोरीहरू जो प्रतिनिधि भन्छन् र उनले गर्ने शासन व्यवस्था एक हिसाबले भन्दा जनताको हो। गणतन्त्र भनेकै गण भनेकै जनता, र उहाँहरूको शासन व्यवस्थालाई खतरा होला भनेर अथवा कतैबाट खतरा हुन्छ त्यसको जाँच्ने मापक ठाउँ भने त निर्वाचनै होला नि त। पार्टी बनाउन पाइन्छ, दर्ता गर्न पाइन्छ, चुनाव लड्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्।
तर पूर्व राजा र राष्ट्रपतिको सङ्ख्या त मिलिरहेछ त, किन उस्तै उस्तै सुनिएको शङ्काहरू?
अनि म यो दुवै पात्रहरूले अहिले कसैले गणतन्त्र फ्याँक्छु भनेर लागेको छ भने अब यो त अर्कोलाई फेरि गणतन्त्रमाथि खतरा छ भन्ने लागेको छ भने यो दुइटै कुरा गलत हो। कसैले गणतन्त्र फ्याँक्छु भनेर अब तपाईँको चाहिँ अगुवाई गर्छ भने आउनुहोस् न त फिल्डमा।
अनि तपाईँको अध्यक्षले भन्नुहुन्छ सेरेमोनियल किङ खोज्नुहुन्छ तपाईँहरू, रामचन्द्रजी हुनुहुन्छ त राष्ट्रपति भनेर।
होइन यस्तो मतलब त्यही त, मतलब म कोही गणतन्त्र चाहिँदैन भनेर भन्छ भने म सक्रिय राजतन्त्र पाउँछु त्यो चाहन्छु र राजा कुनै तोकिएको मान्छे होइन मै हुन्छु भनेर कोही आयो भने बरु उसँग बहस हुनसक्छ। त त्यही त मेरो पार्टी अध्यक्षले भने पनि त्यही हो नि। अब कोही खोपामा राखिदिएको राजाले के गरिदिन्छ भनेर चाहिँ अनि राजा खोज्दै हुनुहुन्छ क्या उहाँहरू, होइन? त्यतिको अथवा त्योभन्दा सस्तो त अहिलेको राष्ट्रपति नै छ नि भन्नुभयो हो नि त उहाँले। किनभने खोपामा ल्याएको राजा भन्दा त सस्तो त अहिलेको तपाईँको चाहिँ खोपामै राखेको राष्ट्रपति सस्तो होला र खोपामै राखेको राष्ट्रपतिलाई त हामीले कुनै पावर संविधानको हिसाबले दिएको छैन, खोपामा राखेको राजाको पनि त्यो पावर हुनेवाला छैन।
तर बस त चर्किएको छ नि नेताजी अलिक।
गर्छ चाहिँ के त्यो खोपामा राखिदिए बापत कसैको सिङ्जुरो उम्रिन्छ र? सिङ्जुरै उमार्नु छ, क्रियाशील हुनु छ, काम गर्नु छ भने कर्म गर्न, कर्म गर्नलाई कुनै व्यक्ति राजनीतिमा प्रतिस्पर्धा गरेर राम्रो काम गरेर जनतालाई रिझाएर निर्वाचित भएर राष्ट्रपति हुन अथवा प्रधानमन्त्री हुन, सांसद हुन, मन्त्री हुन त कसले रोकिदिएको छ र? अहिलेको संविधानले सबैलाई ओपन दिएकै छ।
तर जुन पृथ्वी जयन्तीमा एउटा दृश्य देखियो, राप्रपाले त त्यसले त हाम्रो एजेन्डामा सबै राजनीतिक दलहरू आइसके, फागुनमा चाहिँ निर्णायक आन्दोलन हुन्छ भन्ने किसिमले भाष्य निर्माण गरिरहेको छ।
होइन, को आन्दोलन गर्नु छ गरे हुन्छ, त्यसमा त हामीले कुनै रोक्दैनौँ। आन्दोलन गर्नेहरूलाई छुट छ आन्दोलन गर्न,
यी सडकमा सुनिएको आवाजहरू जति चर्चा भएको छ त्यो खालको ओजपूर्ण अथवा त्यति ओजको छैन।
त्यो होइन, त्यो कुनै तपाईँ कुनै ग्राभिटी ग्रहण गर्दैन त्यसले।
त्यसो हो भने यी प्रश्नहरू चाहिँ किन बहस चाहिँ अलिक चर्किन्छ त?
होइन, जस्तो तपाईँको चाहिँ पृथ्वीनारायण शाह हो, हिजो एउटा तपाईँको चाहिँ एउटा सिस्टम थियो, त्यो सिस्टमभित्रको राजा हो र उहाँले अगुवाई गर्नुभयो नेपालको राष्ट्रिय एकीकरणमा। त्यो कुरालाई कुन राजनीतिक दल वा कुन नेपालीले अस्वीकार गर्छ र?
त्यो त राजनीतिभन्दा अलिक माथिल्लो विषय भयो।
माथिको विषय हो त। अनि त्यसलाई त हामी सबैले स्वीकार गर्छौँ, हामी पनि मान्छौँ।
त्यो च्याखे थाप्नु भएन कसैले।
त्यसै त्यो विषयलाई देखाएर अनि त्यस पछाडि चाहिँ अनि आज होइन, त्यसो भए पृथ्वीनारायण शाहपछिका वंशका कतिपय हिस्ट्रीहरू त हामीले चाल्न पाएको छैनौँ, सबैले थाहा छँदैछ नि कतिपय हिस्ट्रीहरू त। उहाँकै पछिका एक दुई पुस्ता पछिका, झन्डै दुई पुस्ता एक पुस्ता पछिका पुस्ताको राजाहरूको नि इतिहास हामीले नपढेको होइन। त अस्ति भर्खरै अब दरबार हत्याकाण्ड जस्तो हामीले नभोगेको होइन, अहिले भर्खरकै त्यो 240-50 वर्ष अगाडिको हिस्ट्री बिर्सिएला, तर हामी जिउँदै छँदाखेरि होइन भएको घटना जस्तो एउटा उदाहरण दिउँ त, जस्तो तपाईँको चाहिँ दरबार हत्याकाण्ड भयो, छानबिन भयो, तारानाथ राणाबाट त्यसको संयोजक हुनुहुन्थ्यो, उहाँले छानबिन गरेर निकालेको प्रतिवेदन चाहिँ के हो भने उहाँले भटट भन्दै देखाउँथ्यो, कसले भटट हान्यो भने त दिवेन्द्रले हान्यो भन्नुभएको छ कि उहाँले, होइन?
के भयो? संयोजक हुनुभयो। रटट भन्ने बडो त्यो चर्चामा पनि पऱ्यो।
अब त्यो प्रतिवेदनले त दिवेन्द्रलाई भनेको छ नि त, होइन? अब त्यसो भए दिपेन्द्र चाहिँ त्यो हत्याकाण्डमा कि त अर्को कोही हो भनेर देखाउनु पर्यो हो। शङ्का होलान्, को माथि होलान्, के होलान्, अब दुनियाँले शङ्का पनि गरेका छन्, शङ्काको सुई त ठुलै ठाउँतिर पनि गरेका छ, होइन? तर त्यति बेलाको प्रतिवेदनले के भन्छ, दिपेन्द्र भन्छ। यदि त्यसो हो भने दिपेन्द्र बाँचिरहेको थियो, राजा मान्नु पर्थ्यो त अहिले बाबुआमाको हत्यारालाई। त्यसैले अब तपाईँको चाहिँ तर कोही मान्छे शासक राम्रो भएन ल मानौँ, अहिलेको राष्ट्रपतिमाथि क्वेसन होला, अहिलेको प्रधानमन्त्रीमाथि क्वेसन होला, पूर्व प्रधानमन्त्री केपी ओलीमाथि पनि क्वेसन होला, फेर्देऊ न, के फरक पऱ्यो त? त्यसो भए जनतालाई त्यो राइट छ नि, तर राजालाई फेर्ने राइट त हुँदैन नि त।
विकल्प छ।
राजतन्त्रात्मक व्यवस्था राखेपछि राजालाई फेर्ने तपाईँको चाहिँ अर्को कुनै हुँदैन। अब त्यो राजा पछि चाहिँ को राजा भन्दाखेरि उसले जन्माएको जेठो छोरो राजा, छोरी होइन, जेठो नै भएर जन्मिनु पर्यो।
पर्यो।
अनि यस्तो शासन व्यवस्थाको परिकल्पना किन गर्दैछौँ? जस्तो तपाईँलाई मन नपरेको कोही नेता छ, राम्रो गरेन, भ्रष्टाचारी भयो, जेलमा हालिदिएका छ, मान्छे जेलमा परेको छैन र? पूर्व गृहमन्त्री जेलमा परेको भने चाहिँ के चान्चुन कुरा हो र? पूर्व मन्त्रीहरू, पूर्व उपप्रधानमन्त्री जेलमा परेको त चान्चुन कुरा हो र? हो, यहाँभित्र पनि कसैले बदमासी गर्छ भने बदमासी गर्न पाइँदैन। कानुन यस्तो बनाऊ कि जुनसुकै तहको नेता जसले बदमासी गर्छ भने जेल पर्छ।
त्यो डेडलाइन छ नि जुन फागुन फागुन फागुन, के हो त त्यसो भए?
त्यो हल्लाहरू हुन्छन् नेपालमा, धेरै खालका हल्लाहरू चल्छन्। त्यस्तो हल्ला अलि अगाडि पनि मङ्सिरतिरको डेटमा पनि थुप्रै हल्ला चलेको थियो। त्यसो कारणले अब अर्को हल्ला आउँछ, फागुन पछाडि अब चैत आउँछ, चैतपछि वैशाख आउँछ, साल फेरिन्छन्, यस्तो धेरै चलिरहन्छ।
अहिले एमाले त बडो मौन देखिएको छ, सुनसान छ
अनि हामी चाहिँ एउटा यस्तो हो, हामीले खास गरी झुलाघाटबाट चिवा भन्ज्याङसम्मको एउटा यात्रा सम्पन्न गऱ्यौँ। त्यसले नेपालको के चिजबाट नेपाल समृद्ध हुन सक्छ, कसरी नेपाली युवाहरूलाई हामी राष्ट्रभित्रै टिकाउन सक्छौँ, उनीहरूलाई यहाँ टिकाउने उपायहरू के हो। ठिक छ, गाउँतर्फ विकासको गतिहरू गएको छ, बाटोहरू जान थाल्यो, बिजुली बत्ती पुगेको छ, खानेपानीको राम्रै व्यवस्था हुन थालेको छ। मान्छे गाउँ छोडेर सहर, सहर छोडेर विदेश, के चिजले त्यस्तो भइरहेको छ, यसको अनुसन्धान र प्लस हामीले यो सम्बन्धी थप कार्यक्रमहरू अध्ययन गरिरहेका छौँ। र यसका हामी अब खास गरी सिँगै राष्ट्रलाई हामी एउटा निश्चित कार्ययोजनाभित्र, निश्चित फ्रेमभित्र हालेर मुलुकको निर्माण सम्बन्धी हाम्रा कार्ययोजनाहरू हुन त यद्यपि अब हिजो पनि त सरकारमा थियौँ, के हेरेर बस्यौँ, भन्ने पनि छन् होइन।
भनेको अहिले अध्ययनमै हुनुहुन्छ तपाईँ।
हो, हिजो गर्दै गर्दाखेरि कतिपय सन्दर्भमा हामीलाई अवसरहरू 100% अवसरहरू पाएनौँ।
त्यो विषयमा आउँछु नेताजी, जस्तो अहिले मैले बुझ्न खोजेको थिएँ, जस्तो केपी ओली त बडो बाकपटुक बोलिरहने मान्छे, नबोलिरहँदा त नियास्रो पनि लाग्दो रहेछ मान्छेहरूलाई के गर्दै हुनुहुन्छ भनेर के।
अब कसै कसैलाई त्यस्तो लाग्छ पनि रहेछ, जस्तो तपाईँको चाहिँ धेरै बोल्दाखेरि किन बोलिरहेको होला, नबोल्या भने हुन्थ्यो यो इस्युमा भन्ने पनि छन् होइन। तर अहिले कतिपय सन्दर्भमा अब दृष्टिकोणहरू ठ्याक्क नआउँदाखेरि भोलि नै एमाले किन चुप लागिरहेछ भन्ने जस्तो हुँदो रहेछ। त्यसैले तर यद्यपि हामीले यो नेपालको राष्ट्रिय विषयहरूमा हाम्रा एउटा स्पष्ट मान्यता, स्पष्ट दृष्टिकोण छ र राष्ट्र निर्माण सम्बन्धी पनि हाम्रो स्पष्ट खाका छ र ती खाकाहरूमा केही पूर्णताको लागि हामी अध्ययन पनि गरिरहेका छौँ।
यो राष्ट्रिय सभामा जुन चर्चा भयो नि एमालेलाई शून्य नबनाउने भन्ने, यसले अप्ठ्यारो पारिरहेको त होइन,
होइन, यो त गलत कुरा हो, यो त गलत कुरा हो। जस्तो तपाईँको चाहिँ एमाले प्रतिस्पर्धाबाट डराउँदैन, प्रतिस्पर्धा गर्छ र हामीलाई भन्यो भने कतै सिट माग्न गयो कि भनेर पनि अब यसो चर्चाहरू भने त्यो गलत कुरा हो, होइन, त्यो गलत कुरा हो।
त्यसले ओझ गुमाएर बोलेन कि पनि भनिरहेछन् कि।
त्यो सिट माग्न जाँदैन र गएको पनि होइन। र जस्तो एक हिसाबले मैले त भन्ने गरेको छु कि नेकपा एमालेको पार्टी अध्यक्ष वर्तमान राजनीतिमा अब केपी ओलीलाई तुलना गर्दाखेरि अन्य नेताहरूसँग तुलना गर्दा केपी ओली चाहिँ मागेर भागमा बस्ने मान्छे होइन र त्यो पार्टीको अगुवाई होइन गर्ने केपी ओली त्यो मागेर सिटमा भागबन्डा गरेर र मेरो भाग यति भनेर माग्ने व्यक्तित्व होइन।
यो तपाईँहरूको अलिकति मौनता, अलिकति सुनसान जस्तो देखेको कारण चाहिँ एउटा चाहिँ राष्ट्रिय सभाको निर्वाचन नजिकिएको अवस्था पनि अब त्यतैतिर व्यस्त भएर नि, अर्को चाहिँ संसद अहिले नचलिरहेको भएर पनि हो भन्न पनि सक्यो।
होइन, मतलब संसद चले पनि नचले पनि हामीले राष्ट्रिय मुद्दाहरूमा हाम्रो दृष्टिकोणहरू त सार्वजनिक गर्छौँ। यद्यपि संसद भनेर चाहिँ अब जनताको प्रतिनिधिहरूकै संस्था हो, त्यहाँ राख्ने कुराले एउटा अर्थ दिन्छ। तर कतिपय विषयहरूमा हामीले त्यहाँ राख्दा पनि खास गरी सत्ता सञ्चालकहरूले त्यसलाई गम्भीरतापूर्वक नहेरिरहेको अहिलेको परिवेशमा दैनन्दिन जनताका डेलिभरीका तमाम समस्याहरूमा अहिलेको सरकारले कुनै चासो नदिइरहेको र अन्य चिजहरूमा जस्तो भनेको सुने कि नेकपा एमालेलाई अब सिद्ध्याउँछौँ, शून्य बनाउँछौँ, सबै जितेर चाहिँ के गर्नुहुन्छ त? त्यसो भए जित्नुहोस् त, गर्नुहोस् त काम।
अहिलेको मौनतालाई त्यसो भए सत्ता र प्रतिपक्षको एउटा जुन रेखा हुन्छ नि त्यो प्रश्न नभएको भन्ने कि भन्दा भन्दा वाक्क भएर एमाले थाकेको भन्ने कि, अथवा चाहिँ अहिले तपाईँहरू व्यापक तयारीमा हुनुहुन्छ, शान्त जस्तो देखायो अब पड्किनेवाला छ भनेर बुझ्ने?
यस्तो पनि भयो जस्तो यहाँ के भयो भने अनि यस्तो पनि देखियो जस्तो तपाईँको चाहिँ एउटा भाष्य छ फेरि तपाईँको चाहिँ सबै दलहरू उस्तै हुन्। अब कतिपय त के देखिन्छ भने हुन हो नेकपा एमाले नै केपी ओली नै सरकारमा सत्तामा छ कि भन्ने जस्तो हिसाबले अभिव्यक्तिहरू पनि हामीले सुन्छौँ होइन, सुन्छौँ। बिगार्छ अहिलेको सत्ताले, अहिलेको सरकारले, अनि त्यस पछाडि गाली केपी ओलीमाथि आइरहेको पनि हामी देख्छौँ। त्यसैले सरकार, सत्ता र प्रतिपक्ष पनि छुट्याउन नसक्ने मनोविज्ञान र त्यस्तो मानसिकता, त्यस्तो दृष्टि भएकाहरू पनि हामीले पायौँ नेपाली समाजमा। त्यसरी हेर्दाखेरि हामीलाई कहिलेकाहीँ अब त्यो सरकार सत्तासँगै जोडेर अनि त्यसपछि यिनीहरू पनि त्यहीसँगै हो, त्यसैले एकैचोटि चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ भन्ने जस्तो भाष्य त्यस्तो प्रकट हुँदाखेरि हामीलाई पनि कहिलेकाहीँ कन्फ्युजन। र मैले पार्लियामेन्टमा पनि देखेँ अहिलेको सरकारका पक्षका पार्टीका सांसदहरू रोस्टममा उभिएर आफ्नो सरकारको नीति कार्यक्रम सिद्धान्तहरूको व्याख्या गर्नु त कता हो कता केपी ओलीका भनाइहरूमा जवाब दिइरहेको देख्छु क्या। त्यसैले संसदभित्र हेर्दा अब सत्ता पक्षको बेन्च र प्रतिपक्षको बेन्च समेत छुट्याउन नसक्ने मान्यज्यूहरू अहिले सत्ता पक्षका पार्टीका सांसदहरू हामी
भनेपछि बोल्दा बोल्दा वाक्क हो छोडिदिउँ भन्ने हो क्या हो यो?
त्यस्तो देखियो। हामीले हेर्दाखेरि तपाईँको चाहिँ नेकपा एमाले कै मैले देखेँ नि, जस्तो तपाईँको चाहिँ बजेट भाषणहरू भयो, त्यति बेला नीति तथा कार्यक्रमहरू आयो त केपी ओलीले त्यसका अब राम्रा पक्ष र नराम्रा पक्षको बारेमा एउटा प्रमुख प्रतिपक्षी दलको नेता हुनुको नाताले रोस्टमबाट आफ्नो दृष्टिकोणहरू राखे। पछाडि तपाईँको चाहिँ त्यहाँ मान्यज्यूहरू चाहिँ सत्ता पक्षका पार्टीका मान्यज्यूहरू सबै धोइरेर आफ्नो पार्टीले के नीति ल्यायो, के कार्यक्रम ल्यायो कुनै चासो छैन, कस्तो बजेट ल्यायो कुनै चासो छैन, तर केपी ओलीका भनाइहरूको खण्डनमा उहाँहरूले समय बिताउनु।
यसरी हेर्दाखेरि सत्ता पक्ष मनोविज्ञानको सत्ता एमाले नै हो भन्ने चाहिँ अहिले प्रमाणित छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई पनि डर छ, कतै कतै सरकार त चलाइरहेको छ तर सरकार मात्रै सत्ता होइन रहेछ र आम जनताको मनोविज्ञानको सत्ता एमाले नै हो भन्ने कुरा चाहिँ अहिले देखिन्छ।
अब त्यो उपस्थिति चाहिँ यो शून्यतापछिको उपस्थिति र योभन्दा अगाडिको उपस्थितिमा के फरक हुन्छ?
यो पनि त देखियो नि, होइन होइन, तपाईँले एमाले कतै कुनै तुरुन्तै नबोलिरहँदा पनि त त्यो मनोविज्ञानको सत्ता त त्यहाँ देखियो नि त। किन नेकपा एमाले किन देखिएन भन्ने कुराले पनि त मनोविज्ञानको सत्ता त एमाले थियो, एमाले हुनुपर्दथ्यो, एमाले किन भएन भन्ने प्रश्न पनि त आफैमा त्यो मनोविज्ञानको सत्ता त एमाले नै हो भन्ने कुरो त
तर एउटा मनोविज्ञान अथवा एउटा तर्क वा एउटा भाषा यस्तो पनि छ नेताज्यू, एमाले चाहिँ अहिले एकदम पेलिएको अवस्थामा छ, एकदम ब्याक भइरहेको छ। त्यो चाहिँ समग्र पार्टीको भन्दा कुनै एउटा इगो, व्यक्तिको इगो रणनीतिक रूपमा फेल भएर ऊ चाहिँ अलिक किनारामा धकेलिएको छ भन्ने पनि छ नि त।
अब हामी चाहिँ त्यही मैले भने कि एक हिसाबले आम नेपाली जनताले नेकपा एमाले प्रति नै वास्तवमा आस्था विश्वास र हामीले यो जुन मध्य पहाडको यात्रा क्रममा हामीले त्यो महसुस पनि गऱ्यौँ र हामीले त्यो यात्रा गर्नु अगाडि हामीलाई पनि यति धेरै ठुलो जनताको विश्वास र स्वागत यति यस्तो तहमा हुन्छ भन्ने कुरा हामीलाई पनि वास्तवमा त्यति धेरै विश्वास थिएन। तर जब हामीले त्यो यात्रा प्रारम्भ गऱ्यौँ त्यो जनताको विश्वास र जनताको मनोविज्ञानको जुन सत्तामा एमाले छन् यो अभूतपूर्वै छ। त्यसैले हामीलाई कुन पार्लियामेन्टको कुन पद, कुन चुनावको कुन पद प्राप्त गर्यो कि गरेन भन्ने कुराको हिसाबको लेखाजोखामा हामी अहिले छैनौँ।
तर कुनै पनि पार्टी अथवा शक्तिका लागि त सत्तामा पुग्नु अथवा सरकारमा पुग्नु भनेको अधिकार प्रयोगको कुरा हो हैन। त्यो नेगेटिभली पोजिटिभली अथवा जनताकै काम गरे पनि त्यहाँ गएर सजिलो हुन्छ, बाहिर त माग्नुपर्छ, माथिबाट त दिने हो। त्यसो हुँदै गर्दाखेरि त एमाले त निरन्तर ब्याक भइरहेको छ।
यस्तो होइन, यस्तो हामी निरन्तर ब्यागमा छैनौँ। हामी तपाईँको चाहिँ जस्तो हो जनतासँग हाम्रो माग पनि छ। हामीले अब हुने निर्वाचन भने त 84मै हो, त्यसैले जनतालाई एकचोटि माग गरेका छौँ हामीले, एकचोटि दिनुहोस्। एमाले जति पनि सरकार सत्तामा आयो हामीलाई अहिलेसम्म जनताले बहुमत दिएको छैन। नेपाली जनताले दुईचोटि बहुमत नेपाली काङ्ग्रेसलाई दिएको हो र बहुमतको नजिक नजिक 64 सालमा माओवादीलाई दिएको हो।
माओवादीलाई पनि दिएका।
त्योभन्दा बाहेक कुनै पार्टी कुनै दललाई बहुमत दिएको छैन। नेकपा एमालेलाई त अहिलेसम्म दिएको छैन। यद्यपि 74 पछि हामीले अर्को पार्टीलाई जोडेको कारणले बहुमत भन्न पायौँ होइन, अर्को पार्टीलाई जोडेको कारणले त्यो पनि लामो समय टिकाउन सकेनौँ। हाम्रो पनि दोष रह्यो होला, उहाँहरूको पनि दोष रह्यो होला होइन। तर तपाईँको चाहिँ एकचोटि दिनुहोस् न त, कस्तो चलाउने। हिजो विगतमा अल्पमत हुँदा पनि अरूसँग मिलेर चलाउँदा पनि जहिले जहिले एमाले चलायो हामीले केही न केही गरेका छौँ। तर एकचोटि बहुमत दिनुहोस्, हामी चलाउँछौँ, गर्छौँ। मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुराको अभिभारा, त्यसको अगुवाई एमाले गर्छ। हामी जनताले यो भनिरहेका छौँ। त्यसैले अहिलेको यो 79 पछिका इलेक्सनहरूमा गठबन्धन रहिन्जेलसम्म उहाँहरू जोडेर जोडेर अब मैले त्यही भएर भन्ने गरेको छु, हामी खेल्छौँ एउटा प्लेइङ कार्ड्स, दुवा तिर्कीहरूको रन मिल्दा पनि कहिलेकाहीँ एक्काले हार्छ क्या।
तर कस्तो हुने रहेछ भने यो निर्वाचनको नेपालको त अब तपाईँले देखिरहनु भएको छ, तपाईँहरू नि भन्नुहुन्छ यही निर्वाचन प्रणालीमा एउटाको बहुमत ल्याउन लगभग त्यो असम्भवै जस्तो देखिरहेछ। र त्यसमा चाहिँ सत्ताको राजनीति भनेको त काहीँ न काहीँ रणनीतिक रूपमा त्यो चाहिँ सत्ता गठबन्धन अथवा गठबन्धन बनाउने, कसरी जोड घटाउ मिलाउने भन्ने पनि रहेछ, त्यसमा गएर कसरी काम गर्ने जोखिम मोलेर भन्ने पनि रहेछ। त्यसो हुँदै गर्दा एमाले त राप्रपा र नेकपा एकीकृत समाजवादी जतिको पनि रणनीतिक देखेन, राजनीतिक देखेन, त्यो चाहिँ राष्ट्रिय सभाको दृश्यले देख्यो। पहिले केन्द्रबाट गयो, प्रदेशबाट गयो, अब राष्ट्रिय सभामा पनि ऊ चाहिँ एकीकृत समाजवादीको हालतमा आइपुग्यो भनेपछि त रणनीतिक रूपमा त सत्ता राजनीतिमा त कमजोर देख्यो नि एमाले भन्ने तर्कलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यही त मैले भने 79 पछिका इलेक्सनहरूमा अब स्वाभाविक देखियो। मैले अघि नै त्यही कारणले भनेको कि नेकपा एमाले एक्का नै हो, तर दुवा तिर्कीको राम्रो रन मिलेको छ अहिले, एक्कालाई हराउँछ, त्यही देखियो।
त्यो रन मिलिरहने कहिलेसम्म हो?
त्यो हेरौँ, त्यो कुनै कालखण्डसम्म त त्यो मिलि नै रहन्छ होला।
मिलोस्, अर्को निर्वाचनसम्म मिलोस्, हामी अझ यो पनि भनिरहेका छौँ। अझ अरू अरू कोही त्यसमा जोडिनु छ भने अझ जोडे हुन्छ भनिरहेका छौँ हामी।
तर त्यो
जोडिनुहोस्, जोडिनुहोस्, तर जोडेर मुलुकलाई के दिन्छौँ, मुलुकको समृद्धि विकासमा के गर्छौँ, प्रश्न यहाँनिर हो। त्यसैले कति सिट सङ्ख्या जित्यो, ठिक छ जित्यो, तर जिते पछाडिको परिस्थिति के हो त? ल अझै राष्ट्रिय सभामा अब उहाँहरू गठबन्धनबाट जित्नु होला, जिते पछाडिको चाहिँ उहाँहरूले प्राप्त के गर्नुहुन्छ? सिट त प्राप्त गर्नुहोला, कोही एकजनालाई मान्य बनाउला, केही तलब भत्ता खाना ठाउँमा पुर्याउला, तर त्यसले मुलुकले के पाउँछ त? एमाले त हामी भनिरहेको छौँ एमाले जित्दाखेरि यो पाउँछ, हामी त भनिरहेका छौँ। हामी त्यसको खाका पनि तयार गरिरहेका छौँ। जसरी अहिले हामीले झुलाघाट चिवा भन्ज्याङ हिँड्दै गर्दा त्यसको खाका बनाइरहेका छौँ।
भनेको एमाले सिङ्गल बहुमत नपाउन्जेलसम्म सत्तामा जाने बाटो बन्द भएको।
हामी चाहिँ खास गरी अहिलेको दलीय शासन व्यवस्थामा केही कुराहरू डिफेक्ट चाहिँ छ। जस्तो राजनीतिक दलले अहिले पनि अहिलेको प्रधानमन्त्रीको पार्टीको राजनीतिक दस्तावेज, त्यो त पार्टीको गाइडलाइन हो नि त, त्यो दस्तावेजमा हेर्ने हो भने अहिले पनि त्यो पार्टीको प्रधान शत्रु चाहिँ अब उसले राइटिस्ट पार्टीलाई देख्छ, राइटिस्ट पार्टी पनि त्यसको अगुवा कसले गर्छ भन्दा काङ्ग्रेसले गर्छ भन्छ, प्रधान शत्रु त्यहाँनिर उसले उ गर्छ। अनि त्यो पढाउँछ कार्यकर्तालाई, जनतालाई, अनि चुनावको बेला भोट चाहिँ रुखमा हाल है भन्छ क्या, काङ्ग्रेसको पार्टीलाई भोट हाल भन्छ होइन। अब काङ्ग्रेसले पनि त्यही गर्छ, काङ्ग्रेस पनि शत्रु कम्युनिस्टलाई देख्छ। अथवा हिजो टाउको मूल्य तोक्नेहरू त देउबाजीहरू नै हो, अब प्रचण्डहरूको टाउको मूल्य तोक्ने उहाँहरू नै हो, किलो सेराटो चलाउने उहाँहरू नै हो। अनि आज उहाँहरू नै के भन्छ, रुखमा होइन भोट चाहिँ त्यो माओवादीको गोलाकारभित्रको हँसियातोमा हाल है भन्छ। अहिले राष्ट्रिय सभामा त्यही हुँदैछ। हिजो होइन 79को चाहिँ प्रतिनिधि सभा प्रदेश सभा चुनावमा त्यही भयो। त्यसो भए पार्टी किन अलग? पार्टी मिलाए हुन्थ्यो क्या उहाँहरूको पार्टी।
तर यसले एउटा आम भाष्य कस्तो पनि बन्दैछ भने राजनीतिक रूपमा के फाइदा भयो त्यो छोड्छ, माथि सत्ताको चाहिँ उनीहरूको वचनबद्धताको कुरा गर्ने हो भने देउवा परिपक्व उनीहरूसँग चाहिँ मिल्ने, एमाले चाहिँ सत्तामा पनि नमिल्ने प्रतिपक्ष पनि नमिल्ने खालको शक्ति बन्यो, विदेशी शक्तिको पनि चाहिँ उसले अलिक फरक खालको देखियो। यसको मतलब त भगवानै रहेछ एमाले भने पनि सत्तामा नगई त के काम गर्न सक्छ र भन्ने खालको अर्को भाषा पनि छ।
त्यो त हो, सत्तामा नगइकन त अब खासै धेरै काम त होइन, हामी त आवाज उठाउने काममा हुन्छौँ। त्यसैले त हामी जनताप्रति हाम्रो विनम्र आग्रह हामीले गरिरहेका छौँ, एकचोटि एमालेलाई बहुमत दिनुहोस्। अब अहिलेको निर्वाचन प्रणालीले बहुमत आउने खालको सिचुएसन चाहिँ फेरि छैन।
छैन।
त्यसैले मेरो पर्सनल दृष्टिकोण चाहिँ के हो भने निर्वाचन प्रणाली परिवर्तन गर्नु जरुरी छ, शासकीय स्वरूप परिवर्तन गर्नु जरुरी छ, र त्यसको लागि शासकहरू स्वरूप परिवर्तन वा निर्वाचन प्रणाली परिवर्तनको लागि छलफल गरौँ त भन्यो भने एमाले फेरि त्यसमा चाहिँ सहमत छ।
तर संविधान संशोधनमा त एमाले त्यति सहमत देखाएको छैन नि त।
होइन, त्यही चिजमा निर्वाचन प्रणाली जस्ता चिजहरू अहिलेकै तपाईँको चाहिँ भनौँ न सङ्घीयताको कतिपय कार्यान्वयन पक्षका जुन अहिलेका डिफेक्टहरू छन्, यस्ता चिजहरूलाई के रिथिङ्क गरौँ त भन्यो भने हामी तयार हुन्छौँ, हामी छलफल गर्न तयार छौँ।
त्यो पनि त त्यसलाई पनि त निष्कर्षमा पुर्याउनु त संशोधनबाटै होला नि त।
तर त्यस्ता विषयहरूलाई लिएर छलफल गर्ने ओके ठिक छ, त्यस्ता विषयहरूमा चाहिँ अब अलिकति चाहिँ दृष्टिकोण बनाऊ भन्ने हिसाबले दलहरूको बिचमा बस्यो भने ठिक छ, त्यस्ता विषयहरूमा तिमीहरू छलफल गर नि त भनेर राष्ट्रपतिज्यूले भन्नुहुन्छ भने ठिकै होला। तर अन्य कुराहरूलाई लिएर को शक्ति आउने, को को मान्यजी हुने, कसलाई चाहिँ भोट हाल्ने नहाल्ने, यस्ता चिजहरूमा हामीलाई चासो छैन।
तर तपाईँहरूलाई पार्टीभित्र एकदम फेयर भएर भन्दाखेरि कुनै एउटा व्यक्तिको रणनीतिक असफलताको भार पार्टीले बोकिरहेको छ जस्तो लाग्दैन?
मैले चाहिँ अहिले सरकार बनाउने कोही मन्त्री बन्यो कि बनेन, कोही सांसद बन्यो कि बनेन, बन्न पायो कि पाएन भन्ने जोड घटाउलाई सफलता मान्ने चाहिँ जुन हाम्रो भाष्य छ नि, यसबाट अलि माथि उठ्नुपर्छ भन्ने लाग्छ। कोही मान्छे मन्त्री भयो कि भएन, कोही सांसद भयो कि भएन, यति कुरालाई जोडेर अनि सफल कि असफल भनेर जोड्न मिल्छ र? एमाले अगुवाई गर्दा, सरकारको नेतृत्व गर्दै गर्दा के काम गर्यो, सफलता असफलता त्यहाँनिर जोडिनुपर्छ।
त्यसो भए तपाईँहरूलाई विश्वास गरेर आग्रह गर्ने तपाईँहरूले जो जनतालाई गरिरहनु भएको छ ती नागरिकले चाहिँ निर्वाचन यो जुन वर्तमान प्रणाली छ त्यसमा बहुमत आउने स्थिति छैन, कोहीसँग मिलेर तपाईँहरू गठबन्धन नगर्नुपर्ने भयो, अब हामी आफै सुदृढ हुनु पर्यो भन्ने हुन्छ, जसमा जम्मा मत 60% कम्युनिस्टको त्यसमा अहिले डिभाइड हुँदै गर्दाखेरि त काङ्ग्रेस जस्तो शक्ति नै ठुलो हुने भयो, जो चाहिँ तपाईँहरू दुईटा शक्ति चाहिँ एक ठाउँमा आउन सक्ने स्थिति किन बन्दैन भने मुख्य दल प्रतिस्पर्धी नै यिनी हुन् भन्दै गर्दा तेस्रो शक्ति त खेल्न पाउने भयो नि त। त्यसले त एमाले दिएको सपना पनि पुरा नहुने भयो त।
अब यस्तो, त्यसैले अब म चाहिँ के देख्छु भने कि त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति, त्यसो सक्दैन भने पनि तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचितहरूबाट सरकार गठन, प्रत्यक्ष निर्वाचित। बरु अहिले 165 छ, यसमा पहिला जस्तै 205 गर्न सकिएला, त त्यहीँबाट सरकार गठन, समानुपातिक गर्नुपर्छ, समावेशी गर्नुपर्छ, के के गर्नुपर्छ त्यहीँभित्र गर्नुपर्छ, त्यहीँभित्र गर्दा हुन्छ। त्यसो हो भने कुनै दलको, यद्यपि नेपाली काङ्ग्रेसलाई दुईचोटि नेपाली जनताले बहुमत दिएको हो 48-56 होइन, त्यो काङ्ग्रेसले टिकाउन सकेन। तर एमाले चाहिँ के विश्वास गर्छ भने हामीलाई बहुमत प्राप्त भयो भने हामी यो मुलुकमा टिकाउँछौँ पनि र सरकार स्थायी ढङ्गले चलाउँछौँ, र सरकार स्थायी ढङ्गले मात्र होइन, मुलुकलाई खास गरी समृद्ध नेपाल, सुखी नेपाली बनाउने सन्दर्भका हाम्रा राष्ट्रिय कार्ययोजनाहरू हामी लागू गर्छौँ।
तर प्रतिपक्षकै कारण सरकार हाई सन्चोमा छ,
अलिकति अब काम गर्ने सन्दर्भमा जस्तो मुलुकको राष्ट्रिय अर्थतन्त्र, मुलुकको विकास, मुलुकको समृद्धि, रोजगारी वृद्धि, यो सम्बन्धमा केही पनि नगरेर हाइसन्चो मानेर बस्या छ भने त्यसको परिणाम उहाँहरूले भोग्नुहुन्छ।
त्यो त फेरि तपाईँहरूले भन्छ सिन्डिकेटै गरेर जित्ला नि त उनीहरू।
त्यसमा नेपाली जनता पनि अब त्यस्तालाई समर्थन गरिरहने, अब केही पनि नगर्नेलाई भोट हालिरहने, अनि फेरि गाली पनि गरिरहने, त्यति गर्न चाहिँ जनतालाई पनि छुट हुँदैन। किनभने केही पनि नगर्नेलाई भोट हालिरहने, केही पनि नगर्नेलाई, अनि त्यस पछाडि फेरि गाली पनि गरिरहने, सरकारले गरेन, केले गरेन, नेताले गरेन भनेर गाली पनि गरिरहने, यस्तो छुट पनि हुन्छ र?
आम नागरिकको त
जनता, नागरिक पनि, जनता पनि सचेत हुनु पऱ्यो नि त। तपाईँको अब भोट हाल्ने बेलामा मेरो एक भोटको भ्यालु के हो भन्ने कुरो त त्यो नागरिकले पनि बुझ्नु पऱ्यो नि।
तपाईँ हो
अब भोट हाल्ने बेलामा जसलाई पायो त्यसलाई भोट हालिदिने, जस्तो पायो त्यसलाई भोट हालिदिने, अनि त्यस पछाडि गरेन भनेर अनि गाली गर्दै बस्नुको के अर्थ हुन्छ?
जस्तो नि, तर तपाईँले महसुस गर्नु भएको छ, तपाईँ यत्रो घुमेर आउनुभयो, जनताका मन बुझ्नु भएको छ, यतिको राजनीति यतिका वर्षदेखि राजनीति गर्दै आउनुहुन्छ, जनता त खासमा तपाईँको कसलाई हाल्ने कसलाई नहाल्ने भन्दा पुरानोलाई हाल्दै नहाल्ने सोचमा छन्। पुराना दलप्रतिको भोट त घट्दो छ, त्यसको मारमा त एमाले जस्ता दल पनि पर्छन्, काङ्ग्रेस जस्ता पनि पर्छन्।
देखियो होइन? अहिले तपाईँले अहिले निष्कर्ष किन निकाल्नुहुन्छ यसमा? निष्कर्ष 82को चुनावमा होला नि त, निक्लेला नि त, अहिले नै निष्कर्ष निकाल्नुहुन्छ? अस्ति भर्खर 79 सालमा एक वर्ष अगाडि भएको निष्कर्ष होइन र, त्यो निष्कर्ष आजै चेन्ज भइसक्यो र।
सङ्केत त छ त।
हरेक 5 वर्ष हो नि त निष्कर्ष दिने त
त्यो त उपनिर्वाचनमै अलिक टेस्ट भयो, त्यहाँ त झन् तपाईँहरूले भन्नेभन्दा फरक देखियो।
जनताले। त्यसो भए सबै निर्वाचन गरौँ, सबै निर्वाचन गरौँ भन्ने ठाउँ पुग्नुहुन्छ तपाईँ? त्यो एउटा उपनिर्वाचन विशेष कारणले भयो होला, त्यसको विशेष परिणाम आयो होला, त्यस कारणले सबै निर्वाचन कि फेरि उपनिर्वाचन गरौँ अथवा मध्यावधि गरौँ भन्ने ठाउँ पुग्छौँ र हामी अर्को अरबौँ रुपियाँ खर्च गर्छौँ र अस्ति भर्खर निर्वाचन भएको छ, अर्को अरबौँ रुपियाँ खर्च गरेर अर्को निर्वाचन गरेर जनतालाई फेरि पनि त्यो रसातलमा होइन आर्थिक रूपमा चाहिँ सबै डामाडोल गर्नु छ र सबै डुबाउनु छ र मुलुकलाई।
अनि चर्चा त एमाले पनि गरेकै हो मध्यावधिको त।
त्यसो भएको कारणले निर्वाचनका चाहिँ तपाईँको चाहिँ हरेक विधि छ। 5 वर्षमा निर्वाचन, जस्तो अमेरिकामा 4 वर्षमा हुन्छ, र हामी कहाँ 5 वर्षमा गर्ने विधि हामीले बनाएका छौँ र हरेक 5 वर्षमा जनताले टेस्ट गर्छ, ठिक छ। अब 82मा त्यो टेस्ट गर्ने अवसर आउँछ, त्यो अवसरमा ठिक छ राजनीति पुराना भन्ने राजनीतिक दलहरूले त्यही त भाष्य चाहिँ के बनाउँदैछ भने सबै पुराना दलहरू एउटै हुन्, एमालेलाई पनि त्यसमा एमाले पनि सत्ता पक्ष हो कि जसरी चाहिँ प्रस्तुत गर्ने, तर
अनि त्यो एमाले पनि सङ्केत त्यसो गर्यो क्या, जस्तो प्रचण्डलाई काङ्ग्रेसले छोडिदियो, छोड्दैन किन, डर छ एमालेसँग गएर मिल्ला, एमालेलाई डर हुनसक्छ भोलि हुँदै गर्दा किन काङ्ग्रेससँग मिल्ला, त्यो तेस्रो शक्तिले छ खेलिरहेको छ नि त।
अनि मिलि नै सक्यो काङ्ग्रेससँग, प्रचण्डजी मिलि नै सक्यो, अब समाजवादी मिलि नै सक्यो, अरू पार्टी पनि मिलि नै सक्यो, मिलेर चुनावै लड्नुभयो, मिलेर चुनाव लड्दा पनि बहुमत ल्याउनु भएन, अर्को बाहिरको अर्को दललाई जोड्नै पर्यो उहाँहरूलाई।
एमालेसँग पनि मिलिसक्नु भएको हो। पर्यो
अब त्यसैले तपाईँको चाहिँ यो त हामीले भोगि नै सक्यौँ, ले अब कति भोग्नु पर्ला, अब अर्को इलेक्सनसम्म भोग्नु पर्ला, अर्को इलेक्सनसम्म उहाँहरूसँग अझै को को मिल्नु छ मिले हुन्छ भन्ने हाम्रो कुरा हो, मिले हुन्छ।
भनेको 5 वर्ष प्रतिपक्षमा एमाले ढुक्क हो।
अब हामी प्रतिपक्षमै हौँ। हामी के कुरामा हो भने जस्तो कतिपय सन्दर्भमा त्यही भने अब सङ्घीयताका यसका चाहिँ कतिपय कार्यान्वयनको सन्दर्भका जुनको अहिलेको डिफेक्टहरूलाई सच्याउने कुराहरू, त्यसै गरी तपाईँको चाहिँ निर्वाचन प्रणालीसँग सम्बन्धित विषयहरू, शासकीय स्वरूपका कतिपय विषयहरूमा छलफल गरौँ न त, अथवा संविधान संशोधन गर्ने तहसम्म पनि पुग्छौँ कि किन हरेक त 10 वर्षमा त तपाईँको चाहिँ पुनरावलोकन हुन सक्छ नि संविधानको।
सक्छ।
होइन, त्यस हिसाबले छलफल गर्ने कुरामा अब छलफल गरौँ भन्ने हो भने नेकपा एमाले तयार छ, होइन भने हामी प्रतिपक्षमा रहेर उहाँहरू को को सत्तापक्ष हुनु छ यो बिचमा हुनुहोस्, यति नै उहाँहरूको लागि अवसर। के के प्राप्त गर्नु छ मिलेर, कुन कुन पद कब्जा गर्नु छ गर्नुहोस्, कुन कुन ठाउँमा कसलाई नियुक्ति गर्नु छ गर्नुहोस्। न्यायालयमा अब भागबन्डा गरेर एकदम अब अहिले त न्यायाधीशज्यूहरू पनि अब दलकै मान्छेहरू नियुक्ति गरेको अब आएको छ होइन, अब गर्नु छ गर्नुहोस्, तर सधैँभरिलाई होइन, पाउनुहुन्न।
त्यसो भए नि अब यो 5 वर्षमा एमाले कुनै पार्टीसँग मिलेर सत्तामा गयो यदि भने त्यसलाई हामीले अचम्म मान्ने?
अब हामीले त्यो दृष्टिकोण बनाएकै छैनौँ। हामीले राष्ट्रिय इस्युहरूमा खास गरी मैले अघि नै भनेको कतिपय मुद्दाहरूमा, मुलुकका समृद्धिका मुद्दाहरूमा एक ठाउँमा रहेर एउटा राष्ट्रिय सहमति कायम गरौँ भन्ने हिसाबले छलफल हुने हो भने त्यो छलफलमा हामी सहभागी हुन सक्छौँ। होइन भने हामी चाहिँ कोही एउटा प्रधानमन्त्री बनाइहाल्न, कसलाई मन्त्री बनाइहाल्नको लागि जोड घटाउ गरेर अनि सङ्ख्या पुर्याएर अनि थपक्क प्रधानमन्त्री मन्त्री सरकारमा गइहालौँ, त्यस्तो चाहिँ हामीले ठानेको छैन।
त्यसो भए यसको तार त अर्कोतिर पनि जोडिन्छ। त्यो तार भनेको वाम शक्ति एक हुनुपर्छ भन्ने बहसतर्फ, त्यो सम्भावना अब क्षीण भइसकेको हो यो देशमा।
अब तपाईँको चाहिँ नेपालको वामपन्थी हौँ भन्ने पार्टीहरू अब मतै साटासाट गरेर गैर वामपन्थी पार्टीहरूसँग मतै साटासाट गरेर अगाडि बढेर गठबन्धन गरेर एक दुई सिट तालमेल हुनु, कसैलाई कतैतिर सघाइदिनु, कोही एउटा उम्मेदवारलाई कतै सघाइदिउँ त भन्ने कुरा त्यो सामान्य विषय हो। तर तपाईँ राष्ट्रिय रूपमा पार्टीको आधिकारिक निर्णय गरेर मत साटासाट गरेर गठबन्धन गरेर चुनाव लड्ने अनि त्यसपछि फेरि वामपन्थीको डम्फु बजाइरहने यो कुरासँग त हामी सहमत हुन सक्दैनौँ।
तर यो बिचमा चाहिँ के खबरहरू आए जसमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको साझा नेतृत्वमा अथवा छत्रछाया प्राप्त हुने गरेर नेतृत्व हामी चाहिँ एक किसिमले सेक्रिफाइस गरौँ, कम्युनिस्ट आन्दोलनलाई एउटा ध्रुवमा लगौँ भनेर तपाईँका अध्यक्ष र माओवादीका अध्यक्ष भेटे अरे भन्ने चर्चा पनि चल्यो। यसलाई कसरी बुझ्ने त्यसो भए?
अब नेकपा एमालेको अब खास गरी अब पूर्व राष्ट्रपतिज्यू, पूर्व पृष्ठभूमि एमाले, उहाँ पूर्व राष्ट्रपति राष्ट्रिय व्यक्तित्व हो, सबैको साझा व्यक्तित्व हो। त्यसैले तपाईँको चाहिँ उहाँको छत्रछाया त सधैँ रहि नै हाल्छ, मुलुकमाथि नै छत्रछाया त्यो छत्रछाया मुलुक सिँगै मुलुकमाथि नै उहाँको छत्रछाया त रहि नै हाल्छ।
नेतृत्वदायी छत्रछाया।
जसम्म अब उहाँहरू एमालेसँग फेरि वामपन्थी एकताको कुरा गर्नुहुन्छ भने नेकपा एमाले नाम रहन्छ, जनताको बहुदलीय जनवाद रहन्छ, सूर्य चिन्ह रहन्छ, पार्टी अध्यक्ष केपी ओली रहन्छ।
तर यो बिचमा नि मुख्य कुरा तपाईँहरूको नेतृत्वमा मात्रै देखायो। जस्तो तपाईँहरू एकचोटि मिली पनि सक्नुभयो, लगभग बाटो अहिले त झन् सजिलो के छ भने सबै पुग्ने समाजवादमा हो, अब समाजवादी हुन्छ हामी सबै आउनु सजिलो हुन्छ भन्न पनि भनिरहेछन्। यसको अर्थ नेतृत्वले सेक्रिफाइस गरेर त्यो अथवा नेतृत्वलाई साइजमा ल्याएर त्यो 60% मतलाई किन अर्कालाई राज गर्न दिने भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई?
अनि त्यसैले त मैले भने कि पार्टी नेकपा एमाले रहन्छ, चिन्ह सूर्य रहन्छ, सिद्धान्त जनताको बहुदलीय जनवाद रहन्छ, पार्टी नेतृत्व नेता केपी ओली रहन्छ। त्यो मुनि पस्न त सबैलाई ढोका ओपनै राखेका छौँ त हामी। आउनुहोस् न, मिल्नुहुन्छ भने त्यो शर्तमा आउनुहोस् न, मिलौँ। अनि किन शर्तहरू हुनुहुन्छ अरू अरू शर्तहरू?
नेतृत्वको प्रश्न हुन्छ नि त फेरि।
त्यसैले अब हामीले पनि हाम्रो पनि हामीसँग चाहिँ हुँदैन नेतृत्वको प्रश्न, त्यही भने नि।
त्यही त साझा खोजौँ भन्दा त हुन सक्ने रहेछ नि त।
अनि हिजो पनि त थियो नि, सँगै थियो। अनि कुनै एउटा पात्र हुनु र नहुनु कुराले एकीकरण वा पार्टी मिल्ने भने चाहिँ दृष्टिकोणसँग मात्रै हो, व्यक्ति पात्रसँग हुँदैन।
तर मिलिसकेको पनि त्यो व्यक्ति र पात्रताका कारणले टुटेको भएको भएर पात्रतालाई साइजमा ल्याउनेतर्फ चाहिँ एउटा पार्टी लाग्दैन भन्न खोजेँ मैले।
अब व्यक्ति पात्रता चाहिँ त्यही त, पात्र चाहिँ नेकपा एमालेको निर्वाचित पार्टी अध्यक्ष केपी शर्मा ओली निर्वाचित झिनो मतले होइन, त्यो पनि होइन, लगभग सर्वसहमतले। अब त्यो भने त एमालेको नेता भने त केपी ओली हो भन्ने नै हो नि त, होइन, विकल्प छैन नि त।
विकल्पै भएन भन्ने भयो।
अनि त्यो विकल्प रहित नेतृत्वको अर्को विकल्प चाहिँ अर्को पार्टीको कोही नेताले भनिदिएर अनि त्यसपछि विकल्प खोज्छौँ र हामी।
तर म यहाँनिर मलाई एउटा प्रश्न पार्छु, जस्तो रणनीतिक असफलता भन काङ्ग्रेस एमालेमाथि जुन ट्याग लाग्छ नि, त्यसको कारण चाहिँ स्वयं ओली भन्दा पनि ओलीको जेलाई पनि एक्सेप्ट गर्ने अरू नेता हुन्, दोस्रो तहका नेताहरू भन्ने भाष्य भइरहेको छ। यसलाई कसरी हेर्ने?
अब यस्तो हो, खास गरी तपाईँको चाहिँ राजनीतिक दलहरूभित्र नेतृत्व प्रदान गर्ने व्यक्तित्वहरूको पनि केही जोडघटाउ त हुँदो रहेछ।
केही न केही हुन्छ, त्यस्तो चाहिँ हुन्छ कि कतै खतरा देख्न पनि सक्छ होइन। अब दृष्टिकोणले अगुवाई गर्ने भन्दा पदको हैसियतले अगुवाई गर्ने दृष्टिकोण बोकेकाहरूलाई त डर त हुन्छ नि। त्यसैले दृष्टिकोणले अगुवाई गर्ने हो भने त यस्ता कतिपय डर हुँदैन, त्यसको हिसाब पनि हुँदैन। तर दृष्टिकोणको आधारमा होइन, अब पदीय हैसियतको आधारमा म नेता बन्छु वा नेतृत्व गर्छु भन्ने दृष्टिकोण राख्नेहरूलाई चाहिँ त्यो चाहिँ समस्या हुन्छ। र त्यस्तो बेला त्यो भनौँ न एकीकरण वा मिल्ने भन्ने कुरामा पनि तिनै चिजले गर्दाखेरि नमिल्नेतर्फ बढी तानिरहेको स्थिति चाहिँ बन्छ।
भनेको त्यो भनेको चाहिँ त्यसले पार्टीलाई घाटा पर्यो भन्ने कि अथवा केन्द्रीकृत नेतृत्व भयो र पार्टीको एउटा सुदृढ नेतृत्व भयो भनेर चुप लाग्ने कि अथवा त्यसलाई लोकतान्त्रिकबाट बहसमा ल्याउन त सक्ने कि कसरी हेर्ने त?
यस्तो मतलब अब मुख्य चाहिँ के भने हामी त नेकपा एमाले अब खास गरी पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि नै हामी लोकतान्त्रिक विधिलाई स्वीकार गर्दै आएका छौँ। त्यहाँ पनि प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धा चाहिँ अलि निरपेक्ष हुन सकिरहेको छैन। प्रतिस्पर्धा सापेक्ष, र सापेक्ष प्रतिस्पर्धामा मैले पनि भनिदिन्छु होला कुनै ठाउँमा यो चाहिँ मेरो मान्छे, यसलाई जिताऊ, अर्कोले अर्कोलाई भन्ला।
त्यो चाहिँ अहिलेको स्थितिमा चाहिँ नि आवश्यकता के तपाईँहरू जस्ता नेताहरू चुप लागेर बसे दोस्रो तहको
हो, यो हो, यो चाहिँ समस्या बनेको छ, यो समस्या हो। र हामीले त्यसैले नेकपा एमाले भित्र हामीले निकै धेरै यस्ता अभ्यासहरू गऱ्यौँ, जुन अभ्यासबाट खारिएर अब नेतृत्व चाहिँ स्वतन्त्रपूर्वक प्रतिस्पर्धा गर्न दिनुपर्छ भन्ने ठाउँमा अब हामी त्यो ठाउँमा पुग्दैछौँ।
एकै शब्दमा भन्दा कतिपय कुरा र विषयको बहसमा लाछा हान्ने प्रवृत्ति चाहिँ बढेको छ।
अब त्यसैले त मैले भने अब यो चाहिँ सापेक्ष भयो, अथवा मलाई मन परेको छ भने फलानालाई छाप हानिदिने भनिदिन्छौँ, तर मैले त्यहाँ जो आए पनि एमालेकै आउँछ नि त, जो जिते पनि एमालेकै जित्छ नि। र उनीहरूलाई स्वतन्त्रपूर्वक प्रतिस्पर्धा गर्ने ठाउँभन्दा अलिकति हामीले नेतृत्व तहबाट कतै कतै आशीर्वाद दियौँ कि, कतै कतै तिमीसँग चाहिँ म छौँ है भन्यौँ कि, अथवा फलानुसँग चाहिँ म छु त्यस कारणले फलानुलाई भोट हाल्नु ठिक छ भन्यौँ कि, यस्तो चिजले चाहिँ कन्फ्लिक्ट चाहिँ बढ्छ, बढेको पनि छ। र यो चिजलाई अन्त्य गर्न एमाले लामो अभ्यासबाट हामी चाहिँ बिस्तारै प्रतिस्पर्धालाई स्वतन्त्रपूर्वक कार्यकर्ता बिचको प्रतिस्पर्धा यो कुरालाई अब प्राथमिकताका साथ अब अगाडि बढ्दैछ र हरेक अधिवेशनहरूमा हामी यही दृष्टिकोणको आधारमा अब अगाडि बढ्छौँ।
र अन्त्यमा चाहिँ अलिक फरक विषय, तपाईँ मेलम्चीको मान्छे, मेलम्ची छेउको मान्छे, काठमाडौँमा बस्नुहुन्छ, मेलम्चीकै पानी खाने अवसर जुड्यो होला आजबाट, कहिलेसम्म खान पाइन्छ भन्ने विश्वास छ तपाईँको?
अब यो चाहिँ अहिले जुन मेलम्चीको बाढी आए पछाडि बर्खामा रोक्नै पर्छ र यो पानी अहिले भर्खर ल्याएर एकदम के के यसो नाटक गरेको हामीले पनि देखिरहेका छौँ। यो चाहिँ असोजतिर ल्याउन सकिन्थ्यो। जब खोलाको बाढी घट्न साथ त्यो सुरुङमा अलिकति त्यो सुरुङको मुखमा केही डेब्रिज थुप्रेको हुन्छ, त्यो सफा गरेर पानी सुरुङमा हालिदिन सकिन्थ्यो। यो चाहिँ मतलब भदौ सक्न साथ असोज दसैँ ताकै हामीले दसैँभन्दा अगाडि नै हामीले मेलम्चीको पानी काठमाडौँलाई दिन सक्छौँ। खास गरी अब असार जुन मनसुन सुरु हुनुभन्दा अगाडि, ठिक्क अगाडि, अनि त्यस पछाडि भदौ, असार साउन भदौ 3 महिना, 3 महिना चाहिँ हामीलाई हरेक वर्ष अप्ठ्यारो नै हुन्छ।
3 महिना
तर 3 महिना बाहेक अरू महिनाहरू चाहिँ, र यहीपल्ट पनि के कारणले हो यो अहिले एकदम कता कता टुटी खोल्दै एकदम पानी खाँदै एकदम तर्पण गर्दै गरेको पनि देखेँ होइन।
आचमन गर्दै होइन।
त्यो चाहिँ भदौ के अरे असोजमा हुन सक्थ्यो, दसैँ अगाडि हुन सक्थ्यो है। र त्यो असफलता ढाक्नलाई अहिले चाहिँ एकदम के के न पानी ल्याएँ भनेर अनि त्यो गर्नुको के अर्थ हुन्छ? त्यो असोजमै हुन्थ्यो, दसैँ अगाडि नै हुन्थ्यो। र नेपाली जनतालाई हरेक दसैँ अगाडि तपाईँको चाहिँ उपत्यकावासीलाई हामी मेलम्चीको पानी दिन सक्छौँ र त्यसका केही अब टेक्निकल कुराहरू हुन्छन्। र अब अर्को सिन्धुपाल्चोकबाट त अर्को दुईवटा खोला याङ्री लार्केको पनि पानी ल्याउने गरी प्रोजेक्ट अगाडि बढेको छ। बरु यसको लागि स्रोत जुटाउने होइन, त्यसको निर्माण खर्च जुटाउने काममा यो सरकार लाग्नुपर्ने अहिलेसम्म लाग्न सकेको छैन। र याङ्री लार्केको पानी ल्याए पछाडि अहिले जहाँबाट मेलम्चीबाट चाहिँ जुन बाढी आएको छ त्यसको भित्रभित्रैबाट अर्को सुरुङको अहिले डिजाइन भएको छ र याङ्री लार्केको पानी हालेपछि सुरुङभित्रैबाट हुन्छ र मेलम्चीकै पानी चाहिँ 3 महिना अवरुद्धै होला र अर्को मुहान चेन्ज गरेर अर्को चाहिँ हेडवर्क्स अर्को ठाउँमा बनायो भने त्यो पनि कन्टिन्यू होला, त्यो केही समय लाग्ला। तर याङ्री लार्केको पानी ल्याए पछाडि हामी 12 महिना पानी काठमाडौँलाई दिन सक्छौँ।
अहिले भनेको 9 महिनै हो,
अहिले त 9 महिनै हो, 9 महिनै हो। र 9 महिना पनि तपाईँको चाहिँ अहिले त अब यहाँ पुसमा आएर अब माघमा, अब तपाईँको चाहिँ माघे सङ्क्रान्तिमा होइन, असोज कार्तिक मङ्सिर पुस 4 महिना काठमाडौँको पानी जनतालाई हामीले खान पाउने पानी अब यो सरकारले त्यो उसले त्यो सक्षमता देखाएन, जसको कारणले गर्दा यति ढिला हामीले चाहिँ पानी पायौँ।
त्यो भएन, माघ लाग्यो आयो। खान पाएन।
तैपनि अब मेलम्चीको शुद्ध पानी हो र त्यो चाहिँ हिमाल हिउँ पग्लेर आएको पानी छ र त्यो पानी काठमाडौँको जनताले खान पाउँछन् र पाउनु पर्दछ। र अनेक खिचातानीको कारणले अब त्यो 3 महिना मात्र हुने अवरुद्धतालाई अर्को चाहिँ 4 महिना बढाएर 7 महिना र अब भनेको चाहिँ फेरि यो माघ, फागुन, चैत, वैशाख, जेठ, अब 5 महिना मात्रै हो।
अथवा 6 महिनासम्म पुर्याइदिने, 7 महिनासम्म।
त्यसपछि फेरि तपाईँको चाहिँ त्यो रोकिन्छ नै। बर्खाको 3 महिना त त्यो अवरोधै हुन्छ। र त्यो बाढीको प्रकृति हेर्दाखेरि बाढीले केही समय, केही वर्ष, अर्को 5-7 वर्ष फेरि दुःख दिन्छ नै दिन्छ। र त्यसो हुँदा अहिलेको जुन मुहान क्षेत्र ध्वस्त बनाएको छ त्यो ठाउँमा अब अलिकति अध्ययन गरेर अब अर्को ठाउँमा मुहान बनाउने कि भन्ने अब प्राविधिक अध्ययनहरू आइरहेको छ। तर यो अहिलेको सरकारले त्यही 3-4 महिना पानी खुवाउने गरी अनि उ गर्ने अनि टुटी खोल्ने, अब हरेक वर्ष यो नाटक गरि नै रहन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।